विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले सीमित स्रोत र साधनको अधिकतम उपयोग गर्दै नागरिकको जीवनस्तर उकास्ने उद्देश्यका साथ नीति तथा कार्यक्रम ल्याइएको बताउनु भएको छ। गाउँपालिकाको दोस्रो गाउँसभाको नवौं अधिवेशनमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासलाई केन्द्रमा राखेर समृद्ध विजयनगर निर्माणको अभियानलाई अघि बढाइने उल्लेख गर्नुभयो। यस्तै गाउँपालिका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले प्रस्तुत बजेट तथा कार्यक्रम समावेशी, जनमुखी र परिणाममुखी रहेको बताउँदै महिलाहरू, बालबालिका, किसान तथा विपन्न समुदायको हितलाई विशेष ध्यान दिएको जानकारी दिनुभयो। यसैगरी प्रमुख प्रशासकीय अधिकृत हिमलाल विश्वकर्माले गाउँपालिकाको वित्तीय अनुशासन, पारदर्शिता र प्रभावकारी कार्यान्वयनमा जोड दिँदै स्वीकृत कार्यक्रमलाई समयमै सम्पन्न गर्न प्रशासनिक संयन्त्र पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। गाउँसभाले मंगलबार आर्थिक वर्ष 2083/84 का लागि वार्षिक नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गरेको छ। गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि 68 करोड 11 लाख 78 हजार 600 रुपैयाँको बजेट प्रस्ताव गरेको हो। प्रस्तुत बजेटमध्ये चालुतर्फ 49 करोड 99 लाख 37 हजार रुपैयाँ 73.40% तथा पुँजीगततर्फ 18 करोड 12 लाख 41 हजार 600 रुपैयाँ 26.60% विनियोजन गरिएको गाउँपालिकाले जनाएको छ। गाउँसभामा प्रस्तुत नीति तथा कार्यक्रममा कृषि उत्पादन वृद्धि, गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य सेवा, सिँचाइ विस्तार तथा पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखिएको छ। गाउँपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा रोजगार सिर्जना, सामाजिक सुरक्षा, खानेपानी तथा सरसफाई, सुशासन प्रवर्धन, गरिबी निवारण, गुणस्तरीय, सर्वसुलभ र आधुनिक शिक्षा तथा स्वास्थ्य सेवा विस्तारलाई उच्च प्राथमिकतामा राखेको छ।